युवाहरूलाई विदेश पठाउने बाध्यता तोड्छौँ, अर्थमन्त्री वाग्लेको प्रतिबद्धता। बजेटबाट सुरुवात भएको भनाई। राजसंस्था पुनर्स्थापना नभई देशमा शान्ति सम्भव नभएको दुर्गा प्रसाईको भनाई। तरङ्गित भएका पार्टीका उपाध्यक्ष, महासचिव र उपमहासचिवले वाल रङ्ग लगाउन जरुरी नभएको केपी शर्मा ओलीको बचाउ गर्दै सूर्य थापाको टिप्पणी। कोशीमा काङ्ग्रेस इतर पक्षको शक्ति प्रदर्शन फितलो, प्रदेश सभापति र जिल्ला सभापतिको समेत भएन साथ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आज बस्दै 6वटा मन्त्रालयको बजेटमा छलफल हुने। नेपालको नियन्त्रित क्षेत्रमा भ्रमण गर्न विदेशीले छुट्टै अनुमति लिनुपर्ने। हामीले सरकार मात्रै बनाएका हौँ, अब देश बनाउन बाँकी रहेको महामन्त्री भूपदेव शाहको भनाई। केपी शर्मा ओलीको बचाउ गर्दै रामकुमारी झाँक्रीले भनिन्, बा मात्र समस्या होइनन्, समय बलवान छ, सूर्य फेरि उदाउनेछ। शिक्षा र स्वास्थ्यको कर फिर्ता गर्नुपर्ने गगन कुमार थापाको भनाई। बाजुरा र हुम्ला सीमा विवाद बढेपछि खटिए सशस्त्र प्रहरी र नेपाल प्रहरी। अन्ततः अमेरिका र इरानबीच भयो लडाईँ नगर्ने सम्झौता। अनुमान बिना भारतीय हेलिकप्टर नेपाली आकाशमा। बालेन्द्र शाह सरकार असफल भएपछि राजतन्त्र आउने विकल्प हामी दिन्छौँ भन्दै धवल शमशेर राणाको भनाई। शङ्कर पोखरेल र योगेश कुमार भट्टराईलाई रामकुमारी झाँक्रीले दिइन् कडा चेतावनी। काङ्ग्रेसभित्र निरङ्कुशता सुरु भएको शेखर कोइरालाको भनाई। राजसंस्था पुनर्स्थापना नभई देशले शान्ति पाउँदैन, हामीले दिन्छौँ शान्ति भन्दै किन भने त दुर्गा प्रसाईले यसबारे पनि महत्त्वपूर्ण जानकारी। कर अघि छुट देखाएर पछाडिबाट सरकारले बढी कर असुलेको गगन थापाको भनाई। नेकपाका नेता कार्यकर्ता हाँस्न छाडेको नेता नारायण काजी श्रेष्ठको भनाई। अर्थमन्त्री डाक्टर वाग्लेले भने अब अर्थतन्त्रको व्यथिति तोडिँदैछ, देशलाई सुधार गर्ने अनुकूल मौका अवस्था आएको छ, यो अवसर चुकाउन नहुने गगन कुमार थापाको भनाई। टेम्पो भिरबाट खसालिएको घटनामा वनका 10 कर्मचारी नियन्त्रणमा। पार्टी फुट्ने भएमा अध्यक्ष केपी शर्मा ओली र दर्शक महानुभावहरू गृहमन्त्री र पूर्वाधार मन्त्रीलाई अङ्गालो हालेर बालेन्द्र शाहले भने देश बनाउने टोली हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या नभएको प्रधानमन्त्री बालेन्द्र शाहको टिप्पणी। भ्रष्टाचारीहरूमाथि सरकारको कडा प्रहार, प्रशासनमा देखिन थाले सुशासनको असर। गुड्डुमा केपी शर्मा ओलीले भने लोभी र पापीहरूले पार्टी फुटाउन सक्छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू फेरि पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। केही सल्लाह सुझाव र प्रतिक्रिया भए छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। भ्रष्टाचारीहरूमाथि सरकारले कडा प्रहार गर्न थालेको छ। प्रशासनमा सुशासनको असर देखिन थालेको छ। सार्वजनिक प्रशासनमा जडा गाडेर बसेका भ्रष्टाचार, ढिलासुस्ती र राजनीतिक हस्तक्षेपमाथि सरकारले कडा प्रहार थालेपछि क्रमिक रूपमा सकारात्मक परिवर्तन देखिन थालेको छ। सरकारले कार्यान्वयनमा ल्याएको सुशासन मार्गचित्र र 100 कार्यसूचीको प्रस्ताव स्वरूप सेवा प्रवाह छिटो, प्राविधि मैत्री र परिणाममुखी बन्दै गएको दावी गरिएको छ। जनता यसले खुसी छन्। विगतमा कानुनी तथा व्यावहारिक जटिलताका कारण मन्त्रालय तह र विभिन्न निकायका बीच देखिने सामान्य अभाव र कार्य सम्पादनमा हुने ढिलाइ अहिले क्रमशः अन्त्य हुँदै गएको छ। प्रत्यक्ष आर्थिक कारोबार हुने नापी र मालपोत कार्यालयमा सुधार देखिन थालेको छ भने विकास निर्माण आयोजनामा हुने अनियमितता, भ्रष्टाचार, घुसखोरी, अभिलेख हेरफेर तथा सार्वजनिक स्रोतको दुरुपयोग समेत निरुत्साहित हुन थालेको सरकारी दावी छ। यससँगै सार्वजनिक निकायमाथि हुने राजनीतिक हस्तक्षेप कमजोर बन्दै गएको, कर्मचारी संयन्त्रमा पारदर्शिता, संस्थागत क्षमता र जवाबदेहिता बढेको तथा कानुन कार्यान्वयनमा कडाई गरिएको, सेवाग्राहीले परिवर्तनको अनुभूति गर्न थालेको सरकारको भनाइरहेको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालले सुशासन मार्गचित्र र सरकारको 100 कार्यसूचीले विगतका नीतिगत तथा व्यावहारिक समस्या समाधान गर्न मद्दत गरेको समेत बताएका छन्। यसले दर्शक महानुभावहरू नेपाली जनताहरू पनि निकै खुसी देखिएका हुन्। तपाईहरूले के भन्न चाहनुहुन्छ? भ्रष्टाचारी बिचौलिया के साँच्चीकै देशबाट भाग्ने स्थिति आउँदैछ त?
दर्शकवृन्द, यसैबीच यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले युवाहरूले आफ्नो सपना पूरा गर्न विदेशी नै पर्ने बाध्यता सरकारले क्रमशः अन्त्य गर्दै जाने र त्यसको शुभारम्भ आगामी बजेटबाट भइसकेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा उद्यमशीलता सम्मेलन 2083मा सम्बोधन गर्दै उनले आगामी वर्षको बजेट मार्फत यो अभियान थालिएको र आउँदो 5 वर्षभित्र ठोस निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएका छन्। पछिल्लो 15-20 वर्षदेखि देशका युवाहरू आफ्नो सपना साकार पार्न विदेश पलायन हुनु विवश भएका छन्। अर्थमन्त्री वाग्लेले भने अब त्यस्तो परिस्थिति दोहोरिन नदिन आधारशिला निर्माणको काम बजेटबाट प्रारम्भ गरेका छौँ। त्यो बुझ्न बजेट पढ्नुहोस्। बजेटको कार्यान्वयनले त्यसको मार्ग प्रस्तुत गर्दछ। देशभरका युवाहरू उद्यमहरूलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर्म सहुलियत, बक्यौदा विवादमा फँसेका उद्यमी तथा व्यवसायीलाई राहत, सरकारी प्रशासनको डिजिटलाइजेसन र सुशासनका एजेन्डाको प्रभावकारी कार्यान्वयनले देश निर्माणको नयाँ अध्याय सुरु गरेको विश्वास व्यक्त गरेका छन्। 1 लाख रुपियाँसम्म आम्दानी गर्ने युवाहरूलाई करको बोझबाट मुक्त गरिएको पनि उनले जानकारी दिएका छन्। यसैगरी करको जटिलतामा अल्झिएका उद्योगी तथा व्यवसायीहरूलाई नयाँ सुरुवातको अवसर दिन बजेटमा सहुलियतपूर्ण व्यवस्था गरिएको उल्लेख गर्दै उनले सबैलाई यसको लाभ उठाउन आग्रह गरेका छन्। युवालाई विदेश पठाउने बाध्यता तोड्दै अर्थमन्त्रीले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता तरङ्गित भएर पार्टीका उपाध्यक्ष, महासचिव र उपमहासचिवले वाल रङ्गाउनु जरुरी नभएको सूर्य थापाले चेतावनी दिएका छन्। उनी पनि केपी शर्मा ओलीको बचाउमा उत्रिएका हुन्। यसअघि रामकुमारी झाँक्री बचाउमा उत्रिएकी थिइन्। नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले पार्टीका उपाध्यक्ष विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल तथा उपमहासचिव योगेश भट्टराईप्रति सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत नेतृत्व तहलाई लक्षित गर्दै संयमित हुन आग्रह गरेका हुन्। थापाले आफ्नो फेसबुक स्ट्याटस मार्फत पार्टी अध्यक्षबाट केही व्यक्तिलाई लक्षित गर्दै प्रयोग गरिएको लोभी पापी भन्ने शब्द र त्यससँग जोडिएको प्रचारप्रति प्रतिक्रिया जनाउँदै पार्टीका शीर्ष नेताहरूले त्यसमा अनावश्यक रूपमा प्रतिक्रिया जनाउन नहुने धारणा राखेका छन्। उनले लेखेका छन्, योजनाबद्ध रूपमा उत्तेजित पार्न लोभी पापी नामाङ्कन र प्रचारबाट तरङ्गित भएर पार्टीका उपाध्यक्ष, महासचिव र उपमहासचिवले वाल रङ्गाउने जरुरी छैन, संयमित बनाऊ भनेर उनले चेतावनी शैलीमा यस्तो दिएका छन्। थापाको यो अभिव्यक्ति एमालेभित्र पछिल्लो समय देखिएको वैचारिक तथा सङ्गठनिक बहसको निरन्तरताका रूपमा हेरिएको छ। यद्यपि थापाले आफ्नो स्ट्याटस मार्फत लोभी पापी भन्ने अभिव्यक्ति कसलाई लक्षित गरे र प्रयोग गरिएको भन्ने विषय भने स्पष्ट पारेका छैनन्। एमाले यति बेला फुटको सङ्घारमा रहेको छ। यता भने दर्शक महानुभावहरू, कोशी प्रदेशमा नेपाली काङ्ग्रेस इतर पक्षको शक्ति प्रदर्शन फितलो र लाजमर्दो देखिएको छ। प्रदेश सभापति र जिल्ला सभापतिले समेत साथ नदिएका हुन्। नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले विराटनगरमा आयोजना गरेको कोशी प्रदेश स्तरीय बृहद एकता भेलामा आइतबार सम्पन्न भएको छ। तर कोशी प्रदेश स्तरीय नाम दिइएको उक्त कार्यक्रममा प्रदेश सभापति उद्धव थापासहित 14वटै जिल्लाका सभापतिहरू उपस्थित रहेपछि भेला आफैमा राजनीतिक बहसको विषय बनेको छ। इतर पक्षले पार्टीभित्र बढ्दो असन्तुष्टि, क्रियाशील सदस्यता, अध्याविक विवाद, महाधिवेशनको तयारी तथा नेतृत्वको कार्यशैलीमाथि दबाव सिर्जना गर्ने उद्देश्यले भेला आयोजना गरेको दावी गरे पनि प्रदेश नेतृत्व र जिल्ला सभापतिहरूको अनुपस्थितिले फरक सन्देश दिएको राजनीतिक वृत्तमा बुझाइरहेको छ। यति बेला दर्शक महानुभावहरू, उनै पुराना र प्रयोग गरिएका नेताहरूले फेरि देश बनाउँछौँ भन्दै हिँड्न थालेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? आज यता प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्दैछ। हर्क साम्पाङले भने प्रधानमन्त्रीको राजीनामा माग गर्ने भएका छन्। तारन्तार। दर्शक महानुभावहरू, अन्ततः बाजुरा र हुम्लामा सीमा विवाद बढेपछि बालेन सरकारले सशस्त्र र नेपाल प्रहरी खटाएको छ। बाजुरा र हुम्लाको सीमा विवाद बढ्दै गएपछि विवादित क्षेत्र लामपाटामा सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोली शनिबार उक्त क्षेत्रमा पुगेर अस्थायी रूपमा सुरक्षा बेस स्थापना गरेको हो। सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा खटिएको सुरक्षा टोलीले सीमा क्षेत्रमा सुरक्षा अवस्था सुदृढ बनाउने, सम्भावित तनाव नियन्त्रण गर्ने तथा स्थानीय बासिन्दाहरूको सुरक्षा सुनिश्चित गर्ने जिम्मेवारी पाएको जनाएको छ। पछिल्ला केही दिन यता बाजुरा र हुम्लाको सीमामा निर्धारणलाई लिएर विवाद चर्किँदै गएको थियो। त्यसपछि सरकारले संवेदनशील क्षेत्रको सुरक्षा व्यवस्थालाई थप मजबुत बनाउने निर्णय गरेको हो। दर्शकवृन्द, यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बचाउ गर्दै रामकुमारीले झाँक्रीले बा मात्र समस्या होइनन् भनेकी छिन्। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष केपी शर्मा ओलीको बचाउमा स्ट्याटस लेखेकी हुन्। एमाले नेत्री रामकुमारी झाँक्रीले पार्टीका अध्यक्ष केपी शर्मा ओली मात्रै समस्याको जड नभएको बताउँदै महासचिव शङ्कर पोखरेल र उपमहासचिव योगेश कुमार भट्टराईको तस्बिर राखेर झाँक्रीले सङ्कटको कारण ओली मात्र नभएको तर्क गरेकी छिन्। यसैबीच आजको यो समाजमा कसैको लागि बा समस्या हुन्, तर बा मात्र समस्या होइन। उनले लेखेकी छन्, समस्या धेरै छन्, भित्र र बाहिर दुवैतिर, समाजमा पनि अनि हामी कार्यकर्तामा पनि रहेको उनले बताएकी छन्। रामकुमारी झाँक्रीले भुलवश ओलीलाई बा नलेखेको स्पष्टीकरण पनि दिएकी छिन्। मैले यहाँ दाईहरू वा बा भनेर लेखेको छु, तर भुलवश लेखेको होइन, झाँक्रीको स्पष्टीकरण छ, जानी जानी लेखेको छु। अनि राष्ट्रियका पूर्वाध्यक्षहरू पोखरेल र भट्टराईलाई कमरेडको रूपमा नभएर एउटा बहिनी भएर लेखेको पनि उनको भनाइरहेको छ। केपी शर्मा ओली मात्र अहिलेको समस्या नभएको सम्झाउँदै रामकुमारी झाँक्रीले सहकार्यमा जोड दिएकी छिन्। अध्यक्षको साथ छोड्ने होइन, साथमा लिएर जानुस्, रामकुमारी झाँक्रीले यस्तो बताएकी छन्। यसैबीच रामकुमारी झाँक्रीले समय बलवान छ, सूर्य फेरि फर्केर आउने बताएकी हुन्। पार्टीभित्रको मतभिन्नता अन्त्य गरी नेतृत्व तहलाई एकबद्ध भएर अगाडि बढ्न उनले आग्रह गरेकी छन्। उनले देश जटिल चुनौतीहरूको सामना गरिरहेको र त्यसको समाधानका लागि पार्टीभित्र साझा दृष्टिकोण निर्माण गर्न आवश्यक रहेको बताएकी छन्। यसैबीच झाँक्रीले पार्टी नेतृत्व र नेताहरूबीच संवाद तथा सहकार्य आवश्यक रहेको उल्लेख गर्दै मतभेदभन्दा साझा उद्देश्यलाई प्राथमिकता दिनुपर्ने जोड दिएकी छिन्। दर्शक पनि यता भने गुन्डुमा केपी शर्मा ओलीले लोभी र पापीहरूले पार्टी फुटाउन सक्ने बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेललाई लोभी र पापीको संज्ञा दिँदै उनीहरूले पार्टी फुटाउन सक्ने बताएका छन्। बागमती प्रदेशका नेता कार्यकर्ताहरूसँग पुनर्गठन कार्य दलले शनिबार छलफल गरे लगत्तै अध्यक्ष ओलीले केही केन्द्रीय सदस्य प्रदेश पदाधिकारीलाई गुन्डु बोलाएका थिए। त्यही उनले मध्यरातसम्म पुनर्गठन कार्यदलको बैठकमा भएको छलफलबारे जानकारी लिएका थिए। नेताहरूको ब्रिफिङ सुनिसकेपछि अध्यक्ष ओलीले विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलप्रति आक्रामक सुनेको एक नेताले बताएका हुन्। महासचिव लोभी बनेको अध्यक्ष केपी शर्मा ओलीको निष्कर्ष थियो। पुनर्गठन अभियान चलाएर उपाध्यक्ष विष्णु पौडेलले पाप गरिरहेको अध्यक्षले बताउनुभयो। ती नेताले भने पदमा लोभिएर महासचिव पोखरेलले उपाध्यक्ष पौडेललाई साथ दिइरहेको बताउँदै यो अभियान निष्कर्षमा नपुग्ने केपी शर्मा ओलीले बताएका छन्। उनीहरू पौडेल पोखरेल जसरी हुन्छ मलाई गलहत्याउने हटाइहाल्ने अभियानमा छन्। उनीहरूले पार्टी नै फुटाउन सक्छन्। मलाई हटाउन त कारण चाहिएला नि, के कारणले हटाउने, मैले के अपराध गरेको छु र हटाउने, ओलीको भनाइ उद्धृत गर्दै ती नेताले भनेका छन्। भदौ 23 र 24 गतेपछि उपाध्यक्ष विष्णु पौडेलले पार्टी तत्काल सरकारको काम, नेतृत्वको बचाउ र प्रतिरक्षामा एक शब्द पनि नखर्चेको, आफूले लेख्नुहोस् भनेर बारम्बार आग्रह गर्दा पनि सुनेको नसुने गरेको, कतै नबोलेको र अहिले पुनर्गठनको नेतृत्व गरिरहेको भन्दै पापीको संज्ञा दिँदै अर्का एक केन्द्रीय सदस्यले बताएका छन्। यसबीच न उहाँले पार्टीको पक्षमा नेतृत्वको पक्षमा लेख्नुभयो, उहाँले हटाउने रे जेनजीहरूले मेरो घर जलाए, सम्पत्ति आगो लगाए, त्यसकारण त्यसको भागीदार मै हुनुपर्ने हो कि के हो? कालापानी लिम्पियाधुरा लिपुलेख नेपालको भूमि हो, फिर्ता ल्याउनु पर्दछ भन्दैछु। त्यही भएर एउटा हटाउने रहेछ कि के हो? अपराध के रहेछ त मलाई नहटाइ नहुने ओलीले प्रश्न गरेका छन्। दर्शक पनि यता सार्वजनिक प्रशासनमा जरा गाडेर बसेको भ्रष्टाचार, ढिला सुस्ती र राजनीतिक हस्तक्षेपमाथि नयाँ सरकारले कडा प्रहार थालेपछि क्रमिक रूपमा सकारात्मक परिवर्तन देखिन थालेको छ। सरकारले कार्यान्वयनमा ल्याएको सुशासन मार्गचित्र र 100 कार्यसूचीको प्रभाव स्वरूप सेवा प्रवाह छिटो, प्राविधिक मैत्री र परिणाममुखी बन्दै गएको दावी गरिएको छ। विगतमा कानुनी तथा व्यावहारिक जटिलताका कारण मन्त्रालय, तह र विभिन्न निकायहरूबीच देखिने सामान्य अभाव र कार्य सम्पादनमा हुने ढिलाइ अहिले क्रमशः अन्त्य हुँदै गएको छ। प्रत्यक्ष आर्थिक कारोबार हुने नापी र मालपोत कार्यालयमा सुधार देखिन थालेको छ भने विकास निर्माण आयोजनामा हुने अनियमितता, भ्रष्टाचार, घुसखोरी, अभियान हेरफेर तथा सार्वजनिक स्रोतको दुरुपयोग समेत निरुत्साहित हुन थालेको सरकारी दावी छ। यस्तै सार्वजनिक निकायमाथि हुने राजनीतिक हस्तक्षेप कमजोर बन्दै गएको, कर्मचारी संयन्त्र पारदर्शिता, संस्थागत क्षमता र जवाबदेहिता बढेको तथा कानुन कार्यान्वयनमा कडाई गरिएको, सेवाग्राहीले परिवर्तनको अनुमति गर्न थालेको सरकारको भनाइरहेको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालले सुशासन मार्गचित्र र सरकारको 100 कार्यसूचीले विगतका नीतिगत तथा व्यावहारिक समस्या समाधान गर्न मद्दत पुगिरहेको बताउँदै सेवा प्रवाहलाई सहज र छरितो छिटो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको दावी गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता एकदेव अधिकारीले विगतमा जिम्मेवार निकायले तोकिएको काम समयमै नगर्दा निजामती प्रशासनप्रति नागरिकको विश्वास कमजोर बनेको उल्लेख गर्दै अहिले अवस्था परिवर्तन हुन थालेको बताएका छन्। नियमित रिपोर्टिङ र अनुगमन प्रणालीले सुशासनलाई थप प्रभावकारी बनाएको समेत उनको भनाइरहेको छ। यसैबीच दर्शक महानुभावहरू, हप्ताभरि काम गरेर म बिदाको दिन जिस्किन्छु, यो समस्या होइन भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो स्वभाव र कार्यशैलीबारे धारणा सार्वजनिक गरेका छन्। हप्ताभर काम गरेपछि बिदाको दिनमा आफू केही अनौपचारिक हुने वा जिस्कने गरेको उल्लेख गर्दै उनले यसलाई समस्याको रूपमा नलिन आग्रह गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुकमा लेखेका छन्, हप्ताभरि काम गरेर म बिदाको दिन जिस्कन्छु, यो समस्या होइन। दुःख त्यो दिन मान्नु जुन दिन म जिस्कन छाड्छु, बालेन्द्र शाहले भने। पछिल्लो समय सामाजिक सञ्जालमा प्रधानमन्त्रीले आफ्नो पदको गरिमा कायम नगरेको भन्दै उनले लेख्ने विषयमाथि बहस र चर्चा हुने गरेको थियो। सोही चर्चाका बीच प्रधानमन्त्री बालेन्द्र शाहले आफू जिस्कन छाडेको दिन मात्र चिन्ता गर्नुपर्ने बताएका छन्। आज मैले दुई मन्त्रीलाई अङ्गालो मारेर तस्बिर सार्वजनिक गर्दै उनीहरूलाई देश बनाउने टोली समेत उनले लेखेका थिए। यता दर्शक महानुभावहरू, गृह मन्त्री र पूर्वाधार मन्त्रीलाई अङ्गालोमा हालेर दायाँ र बायाँ राखेर उनले देश बोलाउने टोली भन्दै लेखेका छन्। तस्बिर सार्वजनिक गरेका हुन्। आइतबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत उनले गृहमन्त्री सुदन गुरुङ र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालसँगको तस्बिर सेयर गरेका हुन्। तस्बिरमा कालो पहिरानमा देखिएका प्रधानमन्त्री बालेन्द्र शाहले दुई मन्त्रीहरूलाई बीचमा बसेर अङ्गालो हालेका छन्। उनले उक्त पोस्टको क्याप्सनमा देश बनाउने टोली लेखेका छन्। तस्बिर प्रधानमन्त्रीको दाहिनेतर्फ भौतिक पूर्वाधार र मन्त्री सुनिल लम्साल र देब्रेतर्फ भर्खरै पुनर्बहाली भएका गृहमन्त्री सुदन गुरुङ रहेका छन्। दर्शक पनि यता टेम्पो भिरबाट खसालिएको घटनामा वनका 10 कर्मचारी नियन्त्रणमा आएका छन्। कैलालीमा टेम्पो भिरबाट खसालिएको घटनामा वनका 10